आँखाबाट रसाएका आँसुहरू साक्षी थिए। मलाई नरमाइलो लाग्यो, तर मैले मुखले चाहिँ केही बोलिनँ। उठेँ, बाथरुममा गएँ। त्यसपछि कुरा बिर्सेको जसै गरी प्रसङ्ग अन्तै मोडेँ। नेपाल गएर म कहाँ बस्ने होला है? पर्सिको मेरो फ्लाइट थियो। मैले त्यही सोधेकी थिएँ उसलाई। कतै बसौली नि होटलतिर, तर घर चाहिँ नजानु है, उसले त्यसै भनेको थियो। अमेरिकाबाट फर्केकी म घर नजाँदा गाउँ टोल छिमेकमा कति थरी कुरा होलान्, कसरी नजानु र म? मैले भनेको छु त नजानु। आमासँग म आफ्नो तरिकाले कुरा गर्छु, तिमी घर नजानु, तिमीलाई पर्दैन घर जानु। मेरो नाममा मात्रै घर पास गरेर के गर्ने त उमेश? त्यो घरको हामीलाई के काम छ र? तिम्रो नाममा मात्रै पास गरेर के काम छैन, कमसेकम आएको भाडा त खातामा जम्मा हुन्छ र आफूलाई बेच्न मन लागेको बेला, ग्राहक जुटेको बेला बेच्न त पाइन्छ। पैसा त काम लाग्छ नि, चाहे अमेरिका होस् अथवा युरोप, नेपाल होस् अथवा भारत, पैसा काम लाग्छ जहाँको भए पनि। त्यसैले तिमी दायाँ बायाँ नसोच, बरु किन्ने मान्छे आएछन् भने, पाइछौ भने बिक्री गरिदेऊ। अमेरिकाबाट नेपाल बार बार गइरहन गाह्रो पनि हुन्छ, पैसा खातामा जम्मा हुन्छ, के बिग्रिन्छ र? आफूलाई भवितव्य परेको बेला काम लाग्छ। बाँकी तिम्रो इच्छा, तिम्रो विचार। अब मेरो सल्लाह सुझाव पनि त्यति नचाहिएला। तिमी आफ्नाहरूको बीचमा जाँदैछौ, तिमी ठुले आमा दाजुहरूको बीचमा जाँदैछौ। मैले ठुले आमालाई फोन लगाएँ। हामी आमा छोरी कुरा गर्दै थियौँ, कहाँ बस्ने होला, कसको होटल राम्रो छ, खोजी नीति गर्दै थिएँ। ठुले आमाले भन्नुभयो, किन बस्नु पर्यो होटलमा, आफ्नै घरमा आएर बस्ने। मलाई अलिकति अप्ठ्यारो लाग्यो। अप्ठ्यारो मान्नु पर्दैन नानी, म तँसँग अमेरिका आउने भइसकेपछि नेपालमा चाहिँ मैले आफ्नो घरभित्र तँलाई भित्राउन अप्ठ्यारो मान्यो भने सकिएन। भन्न त भन्छन् नि दुनियाँले, भन्लान् गाह्रो छ, अप्ठ्यारो छ, छोरैहरूले भन्लान्, बुहारीहरूले भन्लान्, छोराहरूका ससुरालीले भन्लान्, बुहारीलाई गाह्रो पर्ला, बुहारीहरूलाई मन नपर्ला, जे त होला होला, तर मेरो कर्तव्य हो। तँलाई मैले नजन्माएको मात्रै हो, मेरै छोरी होस् त। खुरुका आफ्नै घरमा बस्ने, आफ्नै घरमा बस्ने, आफ्नै घरमा आउने भनिसकेपछि मलाई बसाइको पनि तनाव भएन। अनि फेरि मैले ठुले आमालाई सोधेकी थिएँ, उमेशले त यसो भन्छन् ठुले आमा, घर के गर्ने होला त? फेरि मेरो सासूले खुरुक्क मेरो नाममा पास गर्छिन् कि गर्दिनन् होला, फेरि त्यो कुरामा लफडा भयो भने त झ्याउ हुन्छ। मैले धेरै दिनको भिजा पनि लिएर आउँदै छैन, मलाई 15 दिनमा त अमेरिका आइपुग्नुपर्छ। हजुरले पनि तयारी त्यसै गरी गर्दा हुन्छ। भोलि बेलुकाको मेरो फ्लाइट छ, म निकपर्सि त नेपालको एयरपोर्टमा झरिसक्छु होला, त्यही अनुसार तयारी गर्नु हुन्छ। ठुले आमाले त्यसै भन्नुभयो। तेरी सासूले घर दिन नमानेर हुन्छ र? यदि मानि नछिन् भने देखा जाएगा, त्यहीमाथि म छु तेरो ब्यागमा। अनि दादाहरूलाई थाहा छ त आमा म आउने? दादाहरू दुवैजनालाई थाहा छ। अब आउँछन् आउँदैनन्, के गर्छन् कसो गर्छन् उनीहरू नै जानुन्, तर तैँले केही अप्ठ्यारो नमान्नु, आफ्नो बाउको सम्पत्ति फिर्ता लिँदैछस्। के के कुराहरू छन् अहिले म तँलाई सुनाउँदिनँ, अहिले सुनाउँदा फेरि त आउन्जेलसम्म नहुन पनि सक्छ। आश किन देखाउनु, त आइज न, जति दिन लाग्छ जे लाग्छ, सकेसम्म तैँले भने जस्तै 15 दिनमा अमेरिका पुगिजालेस्। पुगिजालेस् होइन ठुले आमा, हामी दुवैजना आउनुपर्छ। उमेशले पनि त्यसै भनेको छ। हुन्छ त आइज पहिला। तारतम्य मिलाएँ मैले सबै कुरा। अब म ढुक्क आनन्दले नेपाल जाने भएकी थिएँ। उमेशलाई सबै कुराको जानकारी दिइरहेकी थिएँ। उमेशले आजको समय हामीसँगै बिताउने योजना हाम्रो त्यही नै थियो। भोलि बेलुका उड्नु पर्ने थियो, त्यसैले सकेसम्म हामी तिनजनाको समय बिताउनको लागि हामी योजना बनाउँदै थियौँ। प्याकिङ पुकिङ सबै भइसकेको थियो। अमेरिकामा त्यति बेला चिनेको मान्छे नै कोही थिएन। उमेशले भन्यो, जाऊ ती बुढी आमालाई भेटेर आऊ, नेपाल जाँदैछौ। हामी तिनैजना गयौँ। उसको साउको घर थियो त्यो।
मलाई नर्सिङ पढ्ने उत्प्रेरणा दिने ठाउँ पनि। पुग्यौँ हामी त्यहाँ। बाउको अवस्था साह्रै दयनीय रहेछ। रुँदै थिइन् आमै। नेपाल जाँदैछु घर आफ्नो नाममा फिर्ता लिनको लागि। मैले त्यही भनेको थिएँ। सासूलाई नामसारी गरेकी थिएँ। उनी पनि छक्क परिन्, कस्तै खालके बुहारी होस् त, आफ्नो बाबुआमाको सम्पत्ति सासूलाई के आधारले के सोचेर पास गरेकी तैँले? तेरो श्रीमान त राम्रो रहेछ, फिर्ता लिई भन्दैछ, नत्र फ्रीमा पाएको सम्पत्ति कसले फिर्ता लिन्छ? गिद्ध र ब्वाँसा जस्तै हुन्छन् घरका परिवार। तैँले राम्रो श्रीमान पाएकी रहेछस्, तेरो श्रीमान राम्रो भयो, त्यसैले तैँले आफ्नो सासु ससुरालाई पनि माया गर्दिनौ। आफू ठुलो हुनुपर्छ, मनको ठुलो, बाँकी जिम्मा उपरवालेकी। त्यसै भनेकी थिइन् ती आमैले। खानासाना खाएर हामी फर्केका थियौँ। उमेशले उनीहरूको कम्पनीमा काम गर्थ्यो। मसँग भावनात्मक नाताभन्दा केही थिएन। अमेरिकामा हाम्रो परिवार भने पनि जे नै भने पनि ती बुढी आमै नै थिइन्। बाको अवस्था देखेर साह्रै ननिको लागेको थियो मलाई। उनले आफ्नो घरमा बस्नको लागि मलाई आग्रह गरेकी थिइन्, तर मेरा सपनाहरूले मलाई उनको बन्धक भएर बस्न दिएन। बन्धक शब्द गलत हुन सक्छ, तर कसैले पैसा तिरेको छ, कसैले समय किनेको छ भने उसले मलाई स्वतन्त्र रूपमा उड्न दिन्छ, यो कुराको ग्यारेन्टी म आफै त गर्न सक्दिनँ, म अरूबाट कसरी पाउन सक्थेन। त्यसैले मैले सोचेँ म नर्सिङै गर्छु। अहिलेसम्मको योजना त नर्सिङ गर्नलाई नै भइरहेको थियो दौडधुप। हामी फर्केका थियौँ र बाँकी समय हामीले एकअर्कासँग बिताएका थियौँ। अब म निक्लिनु पर्ने थियो। तयारी गर, अब त एयरपोर्ट जानुपर्छ। एयरपोर्ट नै कति पर छ। छोरीलाई मैले बिदा गर्दै भनेकी थिएँ, छोरी म तिमीलाई अब 15 दिनपछि भेट्छु, आज स्कुल नपठाए हुन्न र? सोधेकी थिएँ मैले उसलाई। पठाइदेऊ, हामीलाई एयरपोर्ट जानु छ। आमालाई गएको देखेर ऊ रोयो भने गाह्रो हुन्छ नि, ऊ घर आउन्जेलसम्म त म एयरपोर्टबाट फर्किसक्नुपर्छ। स्कुललाई फोन गरेर एक्स्ट्रा 2-3 घन्टा राखिदेऊ पनि भन्नु छ, जान देऊ। उमेशले त्यसै भनेको थियो। छोरीलाई हामीले स्कुल पठायौँ। त्यसपछि म नेपाल जानको लागि तयार हुँदै थिएँ। एउटा सानो ह्यान्ड क्यारी उमेशले मलाई दिएको थियो। खोलेर हेर त। मैले खोलेँ। ब्याग, जुत्ता, मेरै साइजका 2-4 जोड लुगाहरू थिए। त्यो देखेर मलाई साह्रै रुनु मन लाग्यो। कस्तो नरमाइलो लाग्यो। खुसीले होला आँसु झरेका थिए। मेरो लागि बोल्दी मेरी छोरीले। मनमा नै मैले त्यही सोचेँ, छोरीले यो कुरा नगरेको भए। तिमीले ल्याउने थिएनौ उमेश, तिमीले ल्याउने थिएनौ, तिमीले ल्याइदिने थियौ त त्यही बेला सम्झिन्थ्यौ होला। फेरि सम्झेँ, मैले पनि त आफ्नो लागि यो किन्छु र त्यो किन्छु अथवा आफ्नो लागि किन्नुपर्छ भन्ने कुराको हेक्कै राखिनँ। केही छैन, यस्तै हो जिन्दगी। मैले त्यो कुरालाई धेरै ठुलो रूपमा लिइनँ। तर उसले वेस्टर्न लुगाहरू नै किनिदिएको थियो मलाई। नेपालमा गएर सुरुवाल कुर्ता साडी जे जे किन्न मन लाग्छ किन्नु, तिम्रै खातामा पैसा छ, मैले यहाँबाट दिनु पर्दैन, तिमी मजाले निकाल्न सक्छौ, नेपालको लागि दुःख छैन, डलरले काम गर्दैन, टन्न आफूलाई ल्याउन मन लागे जति ल्याउनु, आफूलाई लाउन मन लागेका चिजबिजहरू किन्नु, नेपाली। उसले त्यसै नै भनेको थियो, यति लुगा भए तिमीलाई पुगिहाल्छ, त्यही माथि यो वेस्टर्न लुगाहरू लगाएर गाउँ टोल सहर बजार घुम्न मिल्दैन, यति लुगा लग्यो भने उतैका लुगा भए यतै किन्छु भनेर कुरो मिलाउन मिलिहाल्छ। उसले भनेको पनि ठिकै हो। हाम्रो परिस्थिति, हाम्रो अप्ठ्यारो, हाम्रो चुनौती, हाम्रो अभावको बारेमा त किन गाउँभरि हल्ला फिजाउनु पर्यो र, यति भए पनि गरिदियो, त्यसको लागि म एकदमै कृतज्ञ भएँ। हामी एयरपोर्टको लागि निक्ल्यौँ। म नेपालको लागि उडेँ। मेरो अनुपस्थितिमा छोरीलाई चाहिँ अप्ठ्यारो नपरोस् है, उसलाई नराम्रो नहोस् है, म नेपाल पुगेपछि मलाई कुरा चाहिँ गराइदिनु है छोरीसँग, त्यसै भनेको थिएँ मैले।
तिम्रो ठुली आमाको घरमा फोन छँदैछ, के को दुःख भएर? उसले त्यसै भनेको थियो। उसलाई अङ्कमाल गरेर म नेपालको लागि उडेँ। प्लेन टेकअफ भयो। फेरि मेरो मनमा आफ्नो स्मृतिमा भएका हरेक कुराहरू दोहोरिन थाले। मेरो बाल्यकालदेखि मैले जे जे सम्झिन सक्छु, मेरो दिमागले जे जे सम्झिन सक्छ, त्यहाँबाट सुरुवात गरेर एक परिक्रमा आफूले बिताएको समयको गरेकी थिएँ मैले। केही आएन दिमागमा, तर हेरेँ आफ्नो जिन्दगीलाई, कसरी मेरा सम्झनामा चिजबिजहरू छन्, कसरी मेरा जिन्दगीहरू परिवर्तित हुँदै हुँदै गए। मान्छेको जिन्दगी हो, समयको माग जे हुन्छ त्यसैलाई नै प्राथमिकतामा राखेर अगाडि बढ्दो रहेछ। सबैजनाको जिन्दगी त्यस्तै हुन्छ कि अथवा मेरो जिन्दगीको यात्रा त्यस्तो थियो, मलाई थाहा छैन। तैपनि जे हुन्छ देखा जाएगा। छोरी भइसके, अब जिन्दगी राम्रो होस्। ठुली आमा पनि हामीसँग आइसकेपछि म पढ्न पाऊँ, मैले भगवान्सँग त्यही प्रार्थना गरेकी थिएँ। बादलमा उड्दै उड्दै पशुपतिनाथलाई पुकारेकी थिएँ। नेपाल झर्दा बित्तिकै पहिलो काम म पशुपतिनाथको दर्शन गर्न जान्छु। आफ्नो मन भोलेनाथलाई अर्पण गरेर बल्ल म घर जानको लागि निक्लिन्छु, मैले त्यही नै सोचेकी थिएँ। तेस्रो दिनको दिन म नेपाल आइपुगेँ। बिचमा लामो ट्रान्जिट थियो। एयरपोर्टमा छक्क परेँ, अपेक्षा गरेकी थिइनँ मैले, सोचेको पनि थिइनँ, न कल्पनामा थियो। मेरो सानो दादा अनि नवराज थिए। नवराज एयरपोर्टमा आउँछ, मेरो अपेक्षा, मेरो कल्पना, मेरो चाहना भन्दा बाहिरको कुरा थियो। मलाई मन परेन, साँच्चीकै मलाई मन परेन। ऊ मलाई लिन आएको मलाई मनै परेन। ऊ कुन हैसियतले कुन नाताले आएको होला है जस्तो लाग्यो। फेरि सम्झेँ, ऊ मेरो साथी थियो, मलाई कति सुख दुःखमा साथ दिएको मान्छे, मेरो छिमेकी थियो, मेरो शुभचिन्तक थियो, मेरो जेठो दाईको सालीको श्रीमान थियो, मेरो ठुलो बाउको साथीको छोरा थियो, गाउँले थियो। किन ऊ आउनु हुँदैन? म कति सङ्कीर्ण सोच राखेर बाँचेको मान्छे रहेछु, छ्या भन्दै भन्दै म ट्रली उडाउँदै अगाडि आएकी थिएँ। दादालाई मैले दर्शन भेट टकारेँ। जसरी दादालाई दर्शन भेट टकारेँ त्यसै गरी नवराजलाई पनि मैले दर्शन भेट टकारेँ। उसले पनि फर्कायो। कति मोटाइ छस् त नानी त, दादाले त्यसै भन्नुभएको थियो। अनि दादा के गर्नु, बच्चा हेरेर घर बस्दैछु, खायो सुत्यो, यस्तै यस्तै। बाहिर गएर काम गर्नु परेको भए पो, दुःख गर्नु परेको भए पो, भगवानको कृपा मोटाएको छु। सन्चै छौ नि तिमी? अँ सन्चै छु, तिमीलाई कस्तो छ? मैले नवराजलाई सोधेकी थिएँ। मलाई एकदमै ठिक छ, तिमीलाई देखेर एकदम धेरै खुसी लाग्यो। अनि छोरीको हालखबर के छ? एकदमै ठिक छ। अनि दाईको नि? दाई पनि ठिकै हुनुहुन्छ। अब यहाँबाट कहाँ जाने हामी? कस्ती रहेछ यो त, अब के खाने भनेर सोध्छे होला भनेको त कहाँ जाने भनी। ठिकै छ, एकचोटि हामी पशुपतिनाथ दर्शन गरेर आउँ न, अनि खाना खाउँला। एयरपोर्ट नजिकैको होटलमा उनीहरूले बस्ने व्यवस्था मिलाएका रहेछन्। मैले चाहिँ जिद्दी गरिरहेकी थिएँ, एक रात भए पनि काठमाडौँमा नबसौँ, गइहालौँ भनेर। हामी होटलमा गयौँ, म फ्रेस भएँ। त्यसपछि हामी सिधै पशुपतिनाथ गएका थियौँ सानदादा अनि नवराजसँग। मेरो कल्पनामा पनि थिएन सानदादा मलाई रिसिभ गर्न एयरपोर्टमा आउला भनेर। ठुली आमाले बताए अनुसार उनीहरूबाट साथ र सहयोग पाउने अपेक्षा मलाई एकदमै धेरै नै कम थियो, तर सानो दादाको उपस्थितिले म फुरुङ्ग भएकी थिएँ। हामीले पशुपतिनाथको दर्शन पनि गऱ्यौँ। कस्तो भइरहेको छ जिन्दगी, यस्तै यस्तै कुरा हुन्थ्यो। ठिकै छ, यस्तै हो, जिन्दगी हो, बाँच्नु त पर्छ। मैले कुराहरूलाई एकदमै सतही रूपमा गर्न खोजिरहेकी थिएँ। कतिपय कुराहरूलाई चाहिँ मैले सुने नसुनेको जस्तै गरी पनि रहेकी थिएँ। हामी खाना खाइसकेपछि अब काठमाडौँ छोड्ने निर्णय गऱ्यौँ। मैले सोचेको थिएँ हामी रात्रि बसमा जान्छौँ होला, तर मैले यो कुरा बिर्सेकी थिएँ। मैले बिर्सेकी थिएँ मेरो जरा के थियो, म कहाँबाट आएकी थिएँ, मेरो परिबन्ध व्यवस्था अनि अवस्था माइतीको के थियो। सानदादाले हाँस्दै भन्यो, नाइट बसमा गयो भने त आफ्नो हिसाबले जानै पाइँदैन नि, गाडीमा जाने हो। हुन पनि हो है, म कस्तो भुसुक्क बिर्सेकी रहेछु। मैले सोचेकै थिइनँ। म एयरपोर्टबाट पशुपति गएँ। सानो दादाले नै चलाएर लिएर गएको थियो। कस्तो याद नगरे कि। मलाई बानी भएछ अब अति साधारण जिन्दगी बाँच्ने, सुख र दुःखलाई समान रूपले हेर्ने। हामीसँग त अमेरिका पुगेर पनि गाडी थिएन, हामी रेलको यात्रा गर्थ्यौँ। म कसरी सोच्न सक्थेँ र? यति लामो समय बिति पनि त सकेको थियो, के के भइसकेको थियो, कस्तो कस्तो प्रगति उन्नति मलाई केही थाहा थिएन। खुसी नै लाग्यो। लगेजहरू फटाफट गाडीमा राखिसकेपछि म चाहिँ पछाडि बसेँ, दादा अनि नवराज अगाडि बसे। गाडी चाहिँ दादाले नै कुदाइरहेको थियो। थानकोटको ओह्रालो हुँदै हुँदै हामी लागेका थियौँ घरतिर। फेरि किन आएछ दिमागमा घर फिर्ता लिनुपर्छ भन्ने? त त महादानी थिइस्, तैँले त छोडेर गएको होइन र सासूलाई? होइन दादा, अमेरिकामा त गाह्रै हुँदो रहेछ, पैसा त चाहिन्छ, त्यसै भन्यो उमेशले। अनि मैले पनि हुन्छ भनिदिएँ। जिन्दगीमा पैसा नभएर धेरै दुःख पाएका पलहरू पनि छन् दादा। आँसु पिएर ती आँसुका नुनिला स्वादहरू कस्ता हुन्छन् अहिले पनि स्मृतिमा छ। त्यसैले उसको कुरालाई मैले नकार्न सकिनँ। घर त मैले दिएँ, दिन हुँदैन थियो होला, मलाई थाहा भएन, आफ्नो मनमानी गरेँ। तर फिर्ता दिने मान्छेले पनि हुन्छ फिर्ता दिन्छु भनिसकेपछि र फिर्ता लि भनेर दबाब उमेशबाट आइसकेपछि मैले नाइ भन्न सकिनँ। ठिक गरिस्, राम्रो गरिस्। कति छ त्यसको मूल्याङ्कन तँलाई थाहा छ? अह, मलाई थाहा छैन। बजारमा यति यति रेट चलेको छ, तेरो घरले यति त पाउँछ, त्यही पनि एकचोटि अमिन समिन ल्याएर बुझा न। खै के गर्छेस् त, पास मात्रै गएर जान्छेस् कि बेचेरै जान्छेस्? दादाले त्यसरी नै मलाई सोधेको थियो। उमेशले त बेचेरै आऊ भनेको छ। खातामा पैसा हुनु नै सबैभन्दा ठुलो सजिलो हो हामीलाई। जहाँ भए पनि पैसाले दिने काम अचल सम्पत्तिले दिँदैन। त्यसैले मिल्छ भने बेचेर आऊ भनेको छ दादा। कतिमा बेच्छेस् त? मलाई थाहा छैन दादा, सल्लाह दिने हजुरले त हो, मलाई के थाहा र। आफ्नो नाम सर्लक्कै कटाएर सासूको नाममा घर पास गर्ने मान्छे त हो म, मलाई के थाहा र। मैले सोचेको पनि थिइनँ सानदादाले त्यति अन्तरङ्ग कुरा गर्न चाहला मसँग। मैले कल्पना नगरेको कुरा एयरपोर्टदेखि भइरहेको थियो। अपेक्षा नगरेको मान्छे सानदादाको साइडको सिटमा थियो। मैले सकेसम्म उसँग कम कुरा गर्न खोजिरहेकी थिएँ। मलाई थाहा थियो मेरो मर्यादा, ऊ विवाहित हो र म पनि विवाहित हुँ। मैले धेरैचोटि मनमा खटक्क खड्क्यो होला मेरो, उसलाई मेरो जीवनसाथीको रूपमा पाएको भए भनेर। तब कुरा अर्कै थियो, ऊ अविवाहित थियो, तर अब ऊ कसैको श्रीमान हो। एउटा छोरी मान्छे भइसकेपछि अर्को छोरी मान्छेको जिन्दगीमा आएको पुरुषलाई हेर्नु, उसँग कुरा गर्नु, आफ्ना विगतका कुराहरूलाई कता कता महसुस गर्नु पनि पाप हो जस्तो लागिरहेको थियो मलाई। सकेसम्म उसँग कम बोल्ने, उसले बोलेका कुराहरूमा पनि नसुनेको जस्तो गर्ने मैले गरिरहेकी थिएँ। सायद त्यति धेरै गर्नुपर्ने पनि थिएन होला। सहजै अवस्था भएरै ऊ सानो दादासँग आएको हुनसक्छ। तर कुरा के थियो, मेरो कारणले गर्दा उसको श्रीमती, उसको परिवार, उसको बीचमा नराम्रो नहोस्, मेरो उद्देश्य चाहना यति मात्रै थियो। सानो दादासँग मेरो अन्तरङ्ग कुराहरू भए, सुखका कुरा भए, दुःखका कुरा भए, अभावका कुरा भए, गरिबीका कुरा भए, सबै कुराहरू भए। नेपालगञ्जमा बस्दा मैले अनुभूति गरेका कुराहरू मैले भनिरहेकी थिएँ दादालाई। दादाले मेरो कारणले पाएका दुःखहरूको बारेमा भनिरहेको थियो।
दादाले त प्याच्चै भनिदियो दादाले प्याच्चै, त बुद्धि नभएकी त होस् नि, बुद्धि नभएकी नै होस् त, तँलाई के त्यस्तो राम्रो के देखिस् तैँले उमेशमा? दादा अब त्यो कुरा गरेर त कामै छैन, म कहाँ पुगिसकेँ, मेरो जिन्दगी के भइसक्यो, यो कुराले त मेरो मन भाँड्ने मात्रै काम गर्छ दादा। म धेरैचोटि बहुत मुस्किलले सम्हालिएकी छु। मैले त्यसै भनेकी थिएँ। नवराज केही बोलेन। हामी दुईजना बीचमा भएका कुराकानीको साक्षी ऊ थियो। हामी आफ्नै गाडीमा थियौँ, चाहेको ठाउँमा रोक्दै, के के खाँदै हिँड्दै, तर नवराजले बडो एकहोरो मलाई हेरिरहन्थ्यो। ऊ केही बोलेन, न कुनै प्रश्न गर्यो, न मैले कुनै उत्तर दिएँ। यसपालिको भेट उसँग चाहिँ मलाई अचम्म लाग्यो, अलि फरक लाग्यो। मैले तिमीलाई गुमाएँ नि नवराज, तिमी हिरा थियौ, मैले चिन्न नसकेको। मेरो मनले त्यही भनिरहेको थियो, उसको मनले के भनेको थियो मलाई थाहा छैन, तर उसले मलाई एकहोरो हेरिरहेको थियो। जब जब हामी झर्थ्यौँ ऊ मेरो ख्याल गर्थ्यो, शौचालयका बाटाहरू देखाइदिन्थ्यो, शौचालय बाहिर ढोकामा कुरिरहेको हुन्थ्यो। मलाई कसरी सहज हुन्छ, उसले आफ्नो जेन्टलमेनसिपलाई छोडेको थिएन। तर ऊ अरू कसैको श्रीमान थियो, म अरू कसैको श्रीमती थिएँ। मैले मनमा त्यस्तो विचार अथवा त्यस्तो केही ल्याउन खोजेको होइन, तर पनि एकचोटि जब कुनै मान्छेप्रति अगाध माया मनमा पलाइसकेको हुन्छ नि, समय परिस्थिति जस्तो जे भए पनि त्यो माया नकाटिँदो रहेछ, नसुक्दो रहेछ, नहराउँदो रहेछ। त्यो चाहिँ मैले महसुस गरेकी थिएँ नवराजलाई भेटिसकेपछि। हामी घर पुग्यौँ। मैले नसोचेको अर्को कुरा भयो त्यहाँ, मैले कल्पना पनि गरेकी थिइनँ। त्यहाँ मलाई भरिएको कलशले भए पनि भित्र्याउने कार्यक्रम रहेछ। मैले थाहा पाइनँ त्यो, म एक्लै थिएँ। मैले कल्पना पनि गरेकी थिइनँ कि बादीसँग पहिला आइसकेपछि मलाई मेरो माइतीले पनि भित्र्याउला, मेरो सानो दादा मलाई लिन आउला, अनि ठुलो दादा र भाउजूहरू मेरो स्वागतको लागि स्वागतद्वार तयार गरेर बसेका होलान्। मैले कल्पना गरेकी थिइनँ निलस दिदी। म भाग्यमानी थिएँ धेरै अर्थमा, कृतज्ञ पनि छु। मैले त्यस्तो परिवार पाएँ। मेरा बाआमा थिएनन्, तर पनि जरा, संस्कार, यी कुराहरू मलाई एकदमै धेरै थाहा हुन थालेको थियो। संस्कार के रहेछ, जरा भनेको कस्तो रहेछ, कुल भनेको कस्तो रहेछ, आफ्नो परम्परा भनेको कस्तो रहेछ, मैले जिन्दगीमा कत्रो ठुलो गल्ती गरेकी रहेछु, मलाई हरेक पल थाहा हुन्थ्यो। तर जुन जरा, जुन रुटबाट म आएँ, मेरो छोरीलाई चाहिँ मैले त्यो सबै चिज दिनको लागि कोसिस गरिरहेको छु अहिले पनि। म सांस्कृतिक रूपमा पनि सम्पन्न परिवारबाट आएकी थिएँ। संस्कार थियो परिवारभित्र। मलाई भित्र्यायो भनेर संस्कार छ भनेको होइन। हरेक कुराहरू, हरेक कुराहरू, हरेक कुराहरू गुमाएकी थिएँ त मैले गुमाएकी थिएँ। सबै नातागोताका मान्छेहरू आउनुभएको, सबैजना, म एक्लै थिएँ। त्यही माथि मैले राम्रो चिटिक्क, मलाई त थाहा पनि थिएन, मलाई थाहा थिएन यो सबै भइरहेको छ, त्यहाँ हुनेवाला छ भनेर। म यत्तिकै टी-सर्ट अनि प्यान्टमा थिएँ। मलाई दैलो छेकेर ठुली आमाले नै भित्राउनु भएको थियो। म रोएँ, असाध्यै रोएँ। म त्यो घरबाट अन्मिएर रुन पाएकी थिइनँ। मैले अङ्कमाल गरेर बिदाईका हातहरू हल्लाउन पाएकी थिइनँ। तर जुन स्वागतले उहाँहरूले मलाई भित्राइदिनु भयो, जुन समाजको अगाडि भित्राइदिनु भयो, मसँग कृतज्ञताका शब्दहरू थिएनन्। मसँग बस भाव मात्रै थियो, आँसु मात्रै बगिरहे, म केही बोल्न सकिनँ। सबैभन्दा गजब लागेको कुरा चाहिँ दादाहरू दुवैजना हुनुहुन्थ्यो, भाउजूहरू दुवैजना हुनुहुन्थ्यो। मेरो ठुलबुवालाई माया गर्ने ठुलुवाका साथीहरूका परिवारहरू हुनुहुन्थ्यो। मेरो ठुली आमाका हितैषी सबै मान्छे हुनुहुन्थ्यो। मेरो दादाहरूको सखा सम्बन्धीहरू सबैजना थिए त्यहाँ। अपेक्षा थिएन, साँच्चीकै थिएन, कल्पनै थिएन। अचम्मै लाग्यो मलाई, ताजुब भएँ म। कस्तो ठम्ब्याउनै सकिरहेको थिइनँ म, यत्तिकै यत्तिकै क्याजुअल थिएँ, तर सबै कुरा सटिक थिए त्यहाँ। म गएँ, मलाई अप्ठ्यारो लाग्यो। मैले ठुली आमालाई पनि भनेँ, यस्तो त गर्नु पर्दैन थियो आमा, किन गर्नुभएको? तैँले मलाई ठुली आमाबाट आमा बनाएकी छस्। म जिउँदै हुन्जेल मैले यति गरिदिएँ भने म मरिहालेँ भने पनि कर लाग्छ यिनीहरूलाई। अब गल्ती त तैँले गरिहालिस्, इज्जत हाम्रो गइहाल्यो, भोग्नु तैँले भोगिहालिस्, भोगिरहेकै छस्, अझ जिन्दगीभर बाँचुन्जेल भोग्छस्। छोरी हुर्काउँदैछस्, छोरी हुर्काउँदैछस् नानी, छोरीको बिहा गर्दाखेरि तँलाई कति कुरा थाहा होला। पल पल पश्चातापमा त आफै मरिरहेकी छस्, म तँलाई किन मारौँ? मैले सक्ने यही नै थियो, मैले यही गरेँ। सबैजना आउनुभयो, मसँग भेट्नुभयो, धेरैजनाले टिका लगाइदिनु भयो, धेरैजनाले उपहारहरू पनि दिनुभयो। धेरैजनालाई मैले चिनेको पनि थिइनँ, सम्बन्धमा धेरैजना नयाँ अनुहार जोडिएका थिए। मैले मेरो ठुली भाउजूलाई चाहिँ पहिलो पटक भेटेकी थिएँ, सानी भाउजूलाई पनि पहिलो पटक भेटेकी थिएँ। उहाँहरूले मलाई बिहेमा आफ्नो नन्दलाई दिने भाग धरी राखिदिनु भएको रहेछ। त्यो देखेर मलाई अचम्म लाग्यो। नानी, यो नन्दको भाग, हाम्रो कहिले पनि भेट भएन, मैले सुरक्षित राखेको थिएँ, दुवैजना भाउजूहरूले दिनुभयो। अचम्मै लाग्यो, कल्पनै नगरिएको कुरा मेरो जिन्दगीमा भइरहेको थियो। ओहो, जिन्दगीले कहिलेकाहीँ त कस्तो अचम्मको खेल खेल्दो रहेछ। म कसरी शब्दमा बयान गरौँ? त्यो मेरो लागि त अचम्मको सरप्राइज थियो, अचम्मको सरप्राइज, जिन्दगीको सबैभन्दा ठुलो, सबैभन्दा आनन्ददायक र सबैभन्दा अनपेक्षित कुरा थियो त्यो मेरो लागि। ठुली भाउजूले मेरो घाँटीमा सिक्री लगाइदिनु भयो, मसँग थिएन सिक्री। सानी भाउजूले कानमा पिजरा लगाइदिनु भयो, मसँग थिएन पिजरा। मलाई अचम्म लाग्यो। मैले नवराजकी श्रीमतीलाई पनि चिनेँ, उनले पनि मलाई दिदी नै भनेर सम्बोधन गरेकी थिइन्। साह्रै राम्री रहेछन्, मभन्दा त कति हो कति राम्री, कैयौँ गुणा राम्री। कस्तो राम्री हुनुहुँदो रहेछ तपाईँ त। मैले त्यसै नै भनेकी थिएँ। छ्या, बहिनीलाई पनि कसले तपाईँ भन्छ र, तपाईँभन्दा त कमै राम्री छु। तपाईँ नभएर के भयो त? हरेक पटक तपाईँलाई नसम्झेको यहाँ कोही पनि हुन्न। उनले त्यसै भनेकी थिइन्। सानी सानी, पातली, लामा लामा दाँत गरेकी, ठुला ठुला आँखा गरेकी, खिचिक्क, अनि मेरै भाउजूको स्वरूप, मेरै भाउजूकी बहिनी जो थिइन्। खुसी लाग्यो, असाध्यै धेरै खुसी भएँ। सबैजनाले बिदाबारी गरेर गइसकेपछि ठुली आमालाई भनेकी थिएँ, यस्तो त नगरेको भए हुन्थ्यो ठुली आमा, मैले त्यस्तो के नै गरेकी थिएँ र मेरै कारणले गर्दा यस्तो राम्रो परिवार तहस नहस भएकै हो। कति ठुलो मन हजुरहरूको, कति ठुलो मन मेरा दादाहरूको, कति ठुलो मन भाउजूहरूको। मलाई आफैलाई त कति कुरा चित्त बुझ्दैन आमा, मलाई आफैलाई त कति कुरा चित्त बुझ्दैन, म आफै त कति कुरा सहन सक्दिनँ। मलाई आफै त कस्तो आकाशबाट जमिन मुनि भाँसिएको जस्तो अनुभूति हुन्छ, केही मिलेको जस्तो लाग्दैन। सोच विचार जीवनशैली साँच्चीकै राजाबाट रङ्क भएँ भने जस्तो लाग्छ हरेक पल। मलाई आफै त्यस्तो अनुभूति हुन्छ भने हजुरहरूले यत्रो ठुलो मन गर्नु अचम्मै लाग्यो मलाई। मलाई अचम्मै लागिरहेको थियो निलस दिदी। त्यो चाहिँ मेरो सबैभन्दा अचम्मको पल हो, मेरो जिन्दगीको सबैभन्दा अचम्मको पल, सबैभन्दा अनपेक्षित कुरा। ठुलो आमा र म एउटै खाटमा सुत्यौँ, आमाकै खाटमा निदाएँ। आमाले नै माया गर्नुभयो। दाजु भाउजू सबैजना त्यही घरमा थिए।
आमाले सबै घर भाडामा दिएर दुईटा मात्रै टिकटिक कोठामा आफूलाई समेट्नु भएको थियो, एउटा भान्सा, एउटा आफ्नो सुत्ने कोठा। त्यही भान्सा र सुत्ने कोठामा हामीले एडजस्ट गरेका थियौँ। सुत्ने खाटमा हामी आमा छोरी अनि यताउता दाजु र भाउजूहरू। मैले भनेकी पनि थिएँ दादाहरूलाई, किन यस्तो गर्नु पर्यो, आफ्ना घर छन् गए भइहाल्यो नि। त बुझ्दिनस्, तँलाई थाहा नै छैन यो समय, यो परिस्थिति, यो पलको महत्त्व। अनि भाउजूहरूले पनि साथ दिएका थिए। अचम्मै लागेको थियो मलाई, कुनै फिल्मको कथा जस्तो। यो सबै हाम्रो घरमा भइरहँदा मेरो आफ्नो घरमा चाहिँ के भइरहेको थियो होला है, मनमा प्रश्नहरू आएका थिए। उमेशको आमालाई पनि त थाहा भयो होला, उमेशलाई थाहा भयो होला, बोलाउनु पर्थ्यो कि? मैले आमालाई सोधेकी थिएँ, आमा सासु ससुरालाई बोलाउनु पर्थ्यो। छ्या, सासु ससुरालाई किन बोलाउनु पर्ने हो र? पर्दैन, हामीले त आफ्नो छोरी भित्राएको हो। आफ्नो छोरीलाई उसको माइतीमा टेक्नको लागि अप्ठ्यारो हुन्छ, दुनियाँको सामुन्ने दुनियाँले कुरा गर्छन् भनेर सहज बनाइदिएको हो। किन बोलाउनु पर्यो सासूलाई? ठुली आमाले त्यसै भन्नुभएको थियो। किन त्यसो भने आमा? किन नभन्नु त मैले, किन नभन्नु त मैले? ठिक छ, जातभातको कुरा भएन यहाँ, सम्झिने नै हो ऊ मेरो, सम्झिने नै हो, सारा तथ्य प्रमाणले त्यही भन्छ। तर आफ्नो घरको लक्ष्मीलाई त्यस्तो बाटो हिँडाउनसम्म सोच्ने, त्यसलाई त म फुट्या आँखाले हेर्न सक्दिनँ, त्यसको त नामै ननिकाल्नु। अझ हेर्न लपक्कै पारेर घर पास गर्न लगाएकी, फेरि यो हेर्न बुद्धि नभए कि गरिदिए कि, तर जे भयो राम्रै भयो। मैले बुझेकी थिइनँ, मैले जानेकी थिइनँ। अब मेरी सासूलाई फकाउनु पर्ने थियो घर फिर्ता पाउनको लागि। सानदादाले एउटा प्रस्ताव मसँग राख्नुभयो सबै परिवारको अगाडि, नानी तेरो घर म किनिदिन्छु, मेरो नाममा पास गर्दे, पैसा तेरो अकाउन्टमा म हालिदिन्छु, तँलाई लफडा पनि हुन्न, झमेला पनि हुन्न, तँलाई आइरहनु पनि पर्दैन, फेरि आमा पनि तँसँगै जाने भइसकेपछि गाह्रो हुन्छ। म के गरौँ के गरौँ, म उमेशसँग एकचोटि कुरा गर्न चाहन्छु। उमेशले मलाई पुग्दा बित्तिकै कुरा गर्नु भनेको थियो। मैले त कुरा गरेकै छैन, फेरि छोरीको पनि मलाई कति धेरै याद आइरहेको छ। आएकै त्यति बेला न मैले काठमाडौँबाट फोन गरेँ, आत्तिसक्यो होला। मैले फोन डायल गरेर उसलाई कल गरेकी थिएँ। कस्तो अचम्मको थियो के मेरो जिन्दगी, अचम्मैको थियो। जब म यता माइतीमा हुन्थेँ मलाई केही कुराको कमी नै हुन्नथ्यो। जब एकै पलमा हरेक चिज परिवर्तन हुन्थे जब म उमेशसँग हुन्थेँ। घाम र छाया जस्तै थियो मेरो जिन्दगी र मैले छाया रोजेकी थिएँ, छायामै रमाउन खोजेकी थिएँ, रमाइरहेकी पनि थिएँ। पश्चातापका आँसुहरू पिउँदै। केही चाहिएको थिएन जिन्दगीमा, बस माया, अलिकति केयर, अलिकति महत्त्व गरिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लागिरहन्थ्यो। मैले फोन गरेँ उमेशलाई, छोरीको बारेमा सोधीखोजी गरेँ। हाम्रो त सुत्ने बेला भएको छ, निदाउन लागेको हामी त, उसले त्यसै भनेको थियो। उसलाई सबै कुरा थाहा भएछ, सबै कुरा थाहा भएछ, हल्ला पुगिसकेछ। खुसी छौ नि तिमी? उसले त्यसै भनेको थियो मलाई। अँ, म असाध्यै धेरै खुसी भएँ। खुसी पनि किन नहौँ, यस्तो कुराको त अपेक्षा गरेको थिइनँ मैले, हेर न, अपेक्षा गरेको थिएन। ठुली आमा सकारात्मक हुनुहुन्थ्यो, तर दाजु र भाउजूले पनि देखाएको मायाले म नतमस्तक भएकी छु। म साह्रै भाग्यमानी छोरी हो नि, थाहा छ, त्यसै भनेकी थिएँ मैले। मेरो कुराले उसलाई दुखेछ। हो, तिमी साह्रै भाग्यमानी छोरी हौ, तर श्रीमती अनि बुहारी पो अभागी पर्यो। ऊ त्यति पर थियो, तैपनि उसले मलाई त्यसो भनेको थियो। चसक्क दुखायो, मैले त्यस्तो भन्न खोजेकी त थिइनँ। खै यति पर छु तैपनि किन त्यस्तो भन्छौ, म खुसी भएँ भनेर कसलाई सुनाउने त मैले, भन त। अँ, तिमी खुसी भयो, तिमीलाई रमाइलो भइरहेछ, ठिक छ, हाम्रो सुत्ने बेला भएको छ, हामी निदाउँछौँ।
त्यसै भनेर उसले फोन राखेको थियो। मलाई अचम्म लाग्यो, मेरो खुसीमा ऊ किन खुसी हुन सकेन? नरमाइलो लाग्यो। ऊ मैसँग आएको भए पनि त हुन्थ्यो नि त, आएन त, मिलेन त, अनि किन दुखी हुनुपर्ने त? खुसी भइदिएको भए भइहाल्थ्यो नि। कति कुरा खेले मनमा, दुखी भएँ म। तर मसँग त्यत्रो धेरै समय थिएन, मलाई घर फिर्ता लिइहाल्नु पर्ने थियो। मैले भने पनि आमालाई, अब म मेरो घर जान्छु आमा, मेरो सासूसँग बस्छु एक दुई दिन, फकाउनु नि त पर्यो नि। तैँले केही गर्नु पर्दैन, जे गर्नुपर्ने हामीले गरिसकेका छौँ। तेरो सासूलाई बोलाउनको देरी हो, बोलाउँदा बित्तिकै उनी आएर गरिहाल्छिन्। तेरो अनुपस्थितिमा सबै हामीले गर्नुपर्ने कामहरू गरिदिइरहेका छौँ। हिजो पनि तँलाई हामीले भित्र्यायौँ, तर उनले पाउनुपर्ने भाग, उनलाई चाहिने सबै चिज हामीले घरमा लगेर पुर्याइदिइसकेका छौँ। थाहा छ छोरी मान्छेको जात, सासूको जात पनि थाहा छ, त्यही माथि उनीहरूको जात पनि हामीलाई राम्रोसँग थाहा छ। को मान्छेले के खोजिरहेको छ, को मान्छेलाई के चाहिन्छ, उसको आशय के हो, यति त बुझ्छौँ हो हामी। त ढुक्क हो छोरी, तेरी सासू आउँछिन्, तैँले जानु पर्दैन। हो तेरो पोइको घर हो, जालिस, तर फकाउनलाई जानु पर्दैन। खानासाना खाएर हामी मालपोत जानेवाला थियौँ। सबै चिज फटाफट भइरहेको थियो। मलाई अचम्म लागिरहेको थियो, यस्तो पनि हुन्छ र भने, यो कस्तो खालको सजिलो हो। न मैले केही कसरत गरेँ, सपना देखेको जस्तो भइरहेको थियो मलाई, सपनै देखिरहेको छु कि जस्तो अनुभूति भइरहेको थियो। हामीले खाना खायौँ। खाना खाइसकेपछि सबैजना मालपोत गएका थियौँ। अचम्मैको कुरा चाहिँ त्यो पनि थियो। भाउजूहरू दुवैजना पनि जाने अरे, दादाहरू त जानु परि नै हाल्यो। ड्राइभ गर्ने चाहिँ नवराज थियो, अनि नवराजको बुवा पनि हामीसँगै हुनुहुन्थ्यो। हामी स्कर्पियोमा गएका थियौँ। मलाई रमाइलो लागिरहेको थियो, कुनै पिकनिकमा आएको जस्तो। नवराजको बुवाले पनि मलाई माया गर्नुभयो। पहिलोचोटि देखेकी थिएँ मैले उहाँलाई। कसैले केही कुरा निकालेन, तर उहाँले चाहिँ भन्नुभयो, कस्तै सोझी रहेछ नानी त, साह्रै सोझी रहेछ। हुन त भाउजूले हुर्काएकी बच्ची त हो, सोझी रहेछ। म केही बोलिनँ, के बोल्नु मैले? म त्यति बाङ्गी पनि थिइनँ, सोझी नै थिएँ। सायद सोझी भएर धेरै सोझ बाटो हिँडेँ कि जस्तो अनुभूति भयो। सबैजनालाई देखेर, दाजु भाउजूको ठाँटबाँट देखेर, उनीहरूको परिबन्ध देखेर, उनीहरूको तारतम्य देखेर, उनीहरूको रवाब देखेर, उनीहरूको जोस, उनीहरूको आनन्दको जिन्दगी देखेर कता कता मनमा चसक्क त हुँदो रहेछ। जति नै ठुलो मन गर्छु भने पनि, जति नै जे गर्छु भने पनि कता कता चसक्क हुँदो रहेछ। चेलीबेटीको मन हो, दाजुभाइको प्रगतिमा, आफ्नो माइतीको खुसीमा रमाउँछ भन्छन्, तर आफ्नै हातले खुट्टाले आफ्नै परिस्थिति परिबन्धले त्यो भव्यतालाई लत्याएर जब अन्धकारतिर छोरी मान्छे जान्छ नि, तब आफ्नो माइतीको सम्पन्नता भव्यताले पनि छोरी मान्छेलाई चसक्क चाहिँ गराउँदो रहेछ। मलाई गराएको थियो। मेरो सासू ससुराबा अर्कै गाडीमा हुनुहुन्थ्यो। हामी झऱ्यौँ। मैले उहाँहरूलाई दर्शन भेट टकारेँ, उहाँहरू पनि जानुभयो मालपोतमा, सँगै गयौँ। एक शब्द एक सास केही नबोलिकन सासूले मेरो नाममा घर फिर्ता गर्नुभयो। मैले घर लिएँ, आफ्नो नाममा बनाएँ। भाडा आउँथ्यो, हामीलाई सजिलो भएको थियो। अब त म पनि दुःख गर्न सक्दिनँ, बाले पनि जाल थापेर माछा मार्न सक्दैनन्, मैले आफूले पनि कमाउन अब सक्दिनँ, बुढी भएँ क्यार। भाडा आउँथ्यो र हामीले त सबै गर्न छोडेका थियौँ, अब हामीलाई पो गाह्रो पर्ने भयो। मेरो सासु आमाले त्यही भन्नुभएको थियो र मैले मेरो सासु आमालाई आश्वस्त बनाएको थिएँ, आमा तपाईँ पिर नगर्नुहोस्, हरेक महिना पैसा पठाउँछौँ हामी, हामीलाई पनि दुःख छ, सुख भएको भए फिर्ता माग्ने थिएन घर। मलाई छोराले सबै भनेको छ, अमेरिका भनेर क्या हेर्नु र, दुःख हुने रहेछ त्यहाँ पनि, बरु यहीँ राम्रो हुने रहेछ नि, त्यहाँ त घन्टा घन्टा पल पल घडी घडी हेर्दै काम गर्नुपर्छ अरे नि। मेरो सासु आमाले त्यसै भन्नुभएको थियो। अनि कहाँ सजिलो छ र। हामी घर फर्क्यौँ। घर आउँदैन त तिमी? मेरो सासु आमाको अन्तिम शब्द। आउँछु नि आमा, किन नआउनु? एक दुई दिन म मेरै आमासँग बस्छु है। हुन्छ, तिम्रो इच्छा। मैले त भुसुकै बिर्सेछु। सामानहरू त लगेको थिएँ मैले, तर अपेक्षा थिएन दाजु भाउजूहरूको। लगेको सामानहरू सबैजनालाई दिएँ मैले, तर मेरो घरको लागि त पुग्दै पुगेन। मैले ठुले आमालाई स्पष्ट भनिदिएँ, आमा घरको लागि पुगेन छुट्याएका सामानहरू, त्यही माथि मैले लुगाहरू पनि लिएर आएको छैन। यो प्यान्ट र टी सर्ट लाएर टिसिक टिसिक यसै त जात फालेर हिँडेकी म। ठुली आमाले सबै कुराहरू म मिलाइदिइहाल्छु भनेर सब कुराहरू किनिदिनु भएको थियो। साडी, सुरुवाल कुर्ताहरू मलाई लाउन मन लागेका। मेरो सासूको लागि पनि साडी, ससुराको लागि लुगा हामीले नेपालमै किनेका थियौँ। सानदादाले त मेरो घर लिने भन्ने कुरा गर्दै हुनुहुन्छ त आमा, के गर्ने? दिँदैन, तँलाई सजिलो पनि हुन्छ। अरूले भए मोलमलाई गर्छन्, उसले भए दाम पनि हालिदिन्छ। आफ्नो पिता पुर्खाको चिनो हो भनेर होला नि, आफ्ना पितृको आशीर्वाद हो भनेर होला नि, आफ्नो हो अर्काको भागमा अर्काले भोग चलन गर्दा कस्तो कटक्क हुन्छ मन। तेरी सासूले भाडा बुझेर लैजाँदा तेरी सासू त्यहाँ आएर खटन रटन गर्छिन् रे भनेर भाडामा बस्नेहरूले कुरा सुनाउँदा त कति नरमाइलो लागेको हामीलाई। उसलाई त्यही त भयो होला नि, दिइदे। मैले पनि त्यही सोचेँ। उमेशलाई फोन लगाएँ, सोधेँ, दादाले यतिमा घर लिने भनेको छ, दिने कि नै? हुन्छ, तिमीलाई सही लाग्छ भने गर। छोरीको हालखबर सबै ठिकै छ, तिमी यताको चिन्ता नगर, बरु छिटो आऊ, न्यास्रो लगाइसक्यो। उसले त्यसै भनेको थियो। खुसी लाग्यो। उसले हक जताएर मायाले छिटो आऊ, न्यास्रो लगाइसक्यो, उता काम सल्टाइदेऊ, धेरै लम्बेतान नगर, गाह्रो हुन्छ। फुरुङ्ग भएको थिएँ म। के चाहियो र मलाई जिन्दगीमा अब? त्यति भए। फुरुङ्ग भएँ। ऊ राम्रोसँग बोलेको थियो, ऊ आनन्दले बोलेको थियो। यस्तै थियो है हाम्रो सम्बन्धको प्रकृति। एकैछिनमा बादल, एकैछिनमा पानी, एकैछिनमा घाम, एकैछिनमा प्रेम, एकैछिनमा झडङ्ग भडङ्ग, एकैछिनमा मैनबत्ती। म खुसी भएँ। दादाले मेरो घर लिने भयो। बार्गेनिङ गर्नु परेन, ग्राहक खोज्नु परेन। फेरि मालपोतमा गएर दादाको नाममा मैले पास गरिदिएकी थिएँ घर। भाउजूहरूले पनि मलाई राम्रै गरे, कसैले नराम्रो गरेनन्। सबैजनाले माया नै गरे। अपेक्षा गरेको भन्दा माया पाएँ मैले त्यहाँ। अब दादाले सबै कलर गर्छु, रङ्गाउँछु सबै भन्दै थियो। मेरो खातामा पैसा जम्मा भयो। ठुली आमा अमेरिका आउने तयारीमै व्यस्त, आफूलाई चाहिने सिरीखुरी। मेरो आमालाई दुःख नदेस्, तेरी पनि आमा हुन्। हामी सबैलाई सँगसँगै हुर्काइन्। आमाले दुःख पाएको सुन्यो भने म त अमेरिका आएर लिएर नेपालै फर्किन्छु नि, थाहा छ नि तँलाई। मेरो ठुलो दादाले भनेको कुरा आज पनि कानमा गुन्जिन्छ। दिन्न, माया गरेको भएर त लान खोजेको होले, अनि आमाले पनि माया गरेको भएर त छोरा बुहारी सबैजनालाई त्यागेर छोरीलाई नै रोज्नु भएको होला नि, सानो दादाले भनेको शब्द। र ती सबै प्रक्रियाहरू भइरहँदा नवराजले चाहिँ कहिले पनि छोडेन। ऊ राम्रो साथी थियो, ऊ राम्रो मित्र सहयोगी थियो। मेरा दाजुहरूको पनि राम्रो आधार बिन्दु थियो। सुख दुःखमा साथ दिने एउटा राम्रो मान्छे, राम्रो सम्बन्धी उनीहरूको जिन्दगीमा जोडिएको। मेरो ठुलो दादाको त ऊ साढु भाइ पनि थियो। सम्बन्ध, परिस्थिति। अब हामी फर्किनको लागि धुमधाम तयारी गर्दै थियौँ, तर मेरो टिकट भने अलिक पछिको नै थियो। मैले उमेशलाई फोन गरेर त्यसै भनेको थियो, काम त हेर न स्याटसुट सिद्धिहाल्यो, कल्पना गरे भन्दा छिटो, अझै मसँग 7-8 दिन बाँकी छ, के गरेर बिताउँ, घुम फिर रमाइलो गर। उसले त्यही नै भनेको थियो। मैले ठुली आमालाई पनि त्यही सुनाएँ, सबै काम सिद्धिसक्यो त, मेरो त अझै 8 दिनपछिको टिकट छ अनि हामी 8 दिन अगाडि जानु र किन जानु पर्यो 8 दिन अगाडि, रमाइलो गरौँ। त्यसपछि हाम्रो रमाइलो दिन सुरु भएका थिए। कहिले ठुलो दादाको घरमा, कहिले सानो दादाको घरमा, कहिले नवराजको घरमा। अरू कसैले मलाई बोलाएनन्, तर त्यो 4वटा घरमा मेरो लागि ढोका खुल्लै भने भयो। मेरो आमाको घरमा, दुईजना दादाहरूको घरमा अनि नवराजको घरमा। नवराजकी श्रीमती पनि साह्रै राम्री, असाध्यै मन पर्यो मलाई, असाध्यै नै मन पर्यो। कति राम्री, अनुहारकी पनि त्यत्तिकै राम्री अनि व्यवहारकी पनि त्यत्तिकै राम्री। भगवानले साँच्चीकै जोडी आकाशमा नै बनाउँछन्, पहिले नै जोडी तय गरेका हुन्छन् भन्ने कुरा नवराजको जोडीलाई देखेर चाहिँ प्रमाणित भएको थियो। ऊ जति सहयोगी मृदुभाषी थियो नि, त्यत्तिकै सरल थिइन् उनी, त्यत्तिकै स्पष्ट थिइन्, त्यत्तिकै मायालु पनि अनि त्यत्तिकै चिटिक्क राम्री पनि। कस्तो मिलेको जोडी तिमीहरूको। त्यही भएर त मैले बिहा गराइदिएको नि, यिनीहरूको जोडी एकदमै मिल्छ भनेर। मेरो दादा पनि कति खुसी हुँदै तारिफ गरिरहेको हुन्थ्यो। त्यो अवधिमा एउटा कुरा चाहिँ थाहा पाएँ नवराजको श्रीमतीबाट। नवराजले मलाई असाध्यै धेरै माया गरेको रहेछ, मेरो बारेमा आफ्नो श्रीमतीलाई पनि भनेको रहेछ र उसको मनमा मेरो स्थान कसैले पनि लिन सक्दैन, तर श्रीमतीको स्थान विशेष होला, त्यही भनेको थियो अरे उसले। बिहे हुने कुरा चल्दाखेरि नै मेरो बारेमा बताएको थियो अरे उसले। मलाई कुनै रिस छैन, राग छैन, द्वेष छैन। जसरी उहाँले तपाईँको बारेमा मलाई बताउनु भएको थियो, मलाई सम्मानै बढ्यो। यस्तै हो, भाग्यमा लेखा त पाइन्छ नि होइन? उनले त्यसै भनिन् मलाई। उनको हैनले मलाई प्रश्न गर्न बाध्य बनाए। भाग्यमा लेखेको नै पाइन्छ नि होइन, नत्र एकैछिनको आवेगले झोला बोकेर हिँडेकै हो म। त्यति नगरिदिएको भए के हुन्थ्यो? ऊ मेरो भाग्यमा लेखेको थियो र मलाई सबै भोग्नुपर्ने लेखेको थियो। मन ठुलो बनाएँ, केही नभएको जस्तो गरेँ, केही नभएको जस्तो गरेँ। हो त नि, भाग्यमा लेखेकै हुन्छ। तपाईँ खुसी हुनुहुन्छ नि दिदी? उनले मलाई सोधेकी थिइन्। म असाध्यै धेरै खुसी छु। अनि अहिले त उमेश दाई पनि कति सुध्रिनु भएको छ अरे है। अनि उहाँलाई चाहिँ उमेश दाईको बानी पहिलेदेखि थाहा भएर एकदम धेरै चिन्ता हुने रहेछ क्या तपाईँको। अहिले त कति सुध्रिनु भएको छ है, कति खुसी हुनुहुन्छ नि उहाँ तपाईँको लागि। उनले ती सबै कुरा एकदम सामान्य भएर भनिरहँदा अर्को छक्क अनि ताजुब पनि लाग्यो। यसै गरी मैले 7 दिन मेरो परिवारसँग बिताएकी थिएँ। जिन्दगीमा ठुलो पाठहरू सिकेर अमेरिका फर्किँदै थिएँ। कतिपय कुराहरू माग नगर्दा पनि पाइँदो रहेछ। मलाई मेरो परिवारले मैले नमागिकन सबै चिज दियो र मैले नवराजको श्रीमतीबाट जुन कुराहरू सुन्न पाएँ त्यो नवराजले पनि नमागिकन दिएका ती चिजहरू थिए। कसैको जिन्दगीमा मैले त्यति ठुलो स्थान पनि त पाएको रहेछु नि। मैले प्रत्यक्ष देखेँ मेरो परिवारको माया म प्रति, उनीहरूको लाड प्यार दुलार सबै देखेँ। त्यो जमानामा पनि समाजको एक रत्ती प्रवाह नगरिकन उनीहरूले मलाई खुला हृदयले अपनाएका थिए। मलाई कतै पनि लागेन उनीहरूको अंश थिइनँ म, उनीहरूको रगत थिइनँ म, थिएँ म। म कृतज्ञ भएँ। मैले आफैले आफैलाई प्रण गरेकी थिएँ, जब आमालाई म लिएर जान्छु म यसै गरी मेरी ठुली आमालाई राख्नेछु, कहिले उनीहरूलाई अनुभूति नहोस् मेरा दाजुहरूलाई कि म उनीहरूको कान्छो बाउकी छोरी थिएँ, कहिले मेरो ठुली आमालाई अनुभूति नहोस् मैले यो छोरीलाई जन्माएकी होइन भनेर। व्यवहारले नै व्यवहार सिकाउँदो रहेछ। जस्तो व्यवहार तिमी पाउँछौ नि त्यस्तै व्यवहार दिन मन लाग्दो रहेछ। त्यो कुरा पनि थाहा पाएकी थिएँ मैले। नेपाल जानु मेरो लागि सबैभन्दा ठुलो टर्निङ पोइन्ट थियो जस्तो लाग्छ। नेपाल नगएर आफ्नाहरूको प्रेम त्यसरी मैले नदेखेको भए मेरो लागि महत्त्व, आफ्नोपन, लाड दुलार नदेखेको भए। म खास हुँ, म खास हुँ। मेरो जिन्दगीले म हुनुमा कसैको जिन्दगीलाई फरक पक्कै पार्छ भन्ने मलाई नलागेको भए मैले आफूले आफूलाई यति धेरै माया गर्न सक्ने थिइनँ र आफ्नो लागि आवाज उठाउन पनि सक्ने थिइनँ। मेरो जिन्दगीमा घटेको घटना, भोगेका एक एक पल, आँसु र व्याकुलतासँगै टाइप गरिरहेकी छु। हामी काठमाडौँ आउने दिन सारा बजारमा मेला जस्तै थियो। हामीलाई हेर्ने मान्छेहरूको कल्पना सपना जस्तो लाग्छ, तर यथार्थ थियो।